दाङको लमही नगरपालिका वडा नम्बर 8 गिधनिया घाट र राजपुर गाउँपालिका 3 खरदरिया घाटमा रातभर नदी दोहन गरेको पाइएको छ। केही दिन यता राप्ती नदीमा नदीजन्य पदार्थको दोहन अत्याधिक भइरहेको पाइएको हो। उक्त क्षेत्रबाट पटक पटक बालुवा, गिट्टी, मिस्कट र ढुङ्गा लगायतका नदीजन्य पदार्थ अवैध रूपमा चोरी तस्करी गरेको पाएपछि राति सुराकीको आधारमा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। राजपुर गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष रामप्रसाद अहिर र स्थानीयवासी लालबहादुर यादव, संचारकर्मीको टोली, स्थानीयवासी लगायतको अगुवाईमा स्थलगत अनुगमन गर्ने क्रममा राति करिब 11:30 को समयमा उत्खननका लागि प्रयोग गरिएका औजारसहित ट्र्याक्टर जफत गरेको बताइएको छ। अनुगमनका क्रममा नदीजन्य पदार्थ चोरी गर्दै गर्दाको अवैध ट्र्याक्टरलाई नियन्त्रणमा लिएको अध्यक्ष अहिरले बताउनु भएको छ। गाडी नम्बर नै उल्लेख नभएको एउटा ट्र्याक्टर र केही सामग्रीहरू नियन्त्रणमा लिए पनि अन्य ट्र्याक्टरहरू भागेको हुँदा नियन्त्रणमा लिन नसकेको वडा अध्यक्ष अहिरले बताउनु भएको छ। नियन्त्रणमा लिइएको ट्र्याक्टरका चालक र लेबर कोही फेला नपरेको वडाध्यक्ष अहिरले बताउनुभयो। उक्त गाडीबाट बालुवा अनलोड गरिएको थियो। गाडी बालुवामा फसेर भाग्न नसक्दाको बेला नियन्त्रणमा लिइएको हो। यस सम्बन्धमा बेला प्रहरी चौकीलाई जानकारी गराई आवश्यक अनुसन्धान गर्न लगाइएको वडाध्यक्ष अहिरले जानकारी दिनुभएको छ। वडा प्रहरी कार्यालय लमहीका प्रमुख शंकर श्रेष्ठले समुदायसँग मिलेर अपराध नियन्त्रण गर्नु प्रहरीको पहिलो दायित्व र जिम्मेवारी रहेको बताउनु भएको छ। देउखुरी सामुदायिक प्रहरी सेवा केन्द्रले आज लमहीमा आयोजना गरेको स्वागत कार्यक्रममा बोल्नुहुँदै प्रमुख श्रेष्ठले सो कुरा बताउनु भएको हो। समुदायमा हुने अपराधको बारेमा समुदायका मानिसहरू नै बढी जानकार हुने हुनाले अपराध नियन्त्रण गर्न प्रहरीलाई समुदायले सहयोग गर्नुपर्ने उहाँको भनाइरहेको छ। समाजमा विभिन्न खाले आपराधिक गतिविधि हुने गरे तापनि पछिल्लो समय लागु पदार्थ दुर्व्यसनी ठूलो सामाजिक अपराधको रूपमा मौल्याउँदै गएकाले यसको नियन्त्रणका लागि सबै जिम्मेवार बन्न उहाँले आग्रह गर्नुभएको छ। सामुदायिक सेवा केन्द्र देउखुरीका अध्यक्ष किरण विक्रम शाहको अध्यक्षता तथा वडा प्रहरी कार्यालय लमहीका प्रमुख श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। संस्थाका उपाध्यक्ष गोमा बस्नेतको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव सीता चौधरीले गर्नुभएको थियो। वडा प्रहरी कार्यालय लमहीमा भर्खरै सरुवा भएर आउनुभएका प्रहरी प्रमुख र पत्रकारबीच परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकको अधिकारमाथि खेलवाड गर्न नहुने बताउनु भएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि शुक्रबार आज बीपी संग्रहालय सुन्दरीजल पुगेर पूर्व प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको शालिगमा माल्यार्पण गरिसकेपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति पौडेलले देशलाई नयाँ दिशा दिनु आजको आवश्यकता भएकाले त्यसलाई पूरा गर्ने आफ्नो कर्तव्य भएको पनि बताउनु भएको छ। उहाँले देशमा आएको परिवर्तन, संवैधानिक लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतान्त्रिक व्यवस्थालाई जगेर्ना गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले समावेशी लोकतान्त्रिक व्यवस्थालाई चिरस्थायी बनाउँदै समसामयिक सुधार गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति पौडेलले देशलाई राजनीतिक स्थायित्व आवश्यक रहेको भन्दै नागरिकको निराशालाई आशामा परिणत गर्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रपति पौडेलले देशले सुशासन खोजेको भन्दै सबैले त्यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले संग्रहालयमा वृक्षारोपण गर्नुका साथै संग्रहालयको अवलोकन गर्नुभएको छ। पौडेलले बिहिबार भएको राष्ट्रपति चुनावमा प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङलाई पराजित गर्दै निर्वाचित हुनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन माग गरिएको रिट निवेदनमा सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। आज शुक्रबार सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले रिट निवेदनलाई अर्गाधिकार साथ अगाडि बढाउने निर्णय गर्दै कारण देखाउ आदेश दिएको हो। आदेशमा रिटलाई अर्गाधिकार दिँदै माओवादी अध्यक्ष प्रचण्डलाई 15 दिनभित्र लिखित जवाफ दिन आदेश दिएको हो। रिटमा निवेदकहरूले आफ्ना परिवारका सदस्य मारेको भन्ने अभिव्यक्ति दिएका माओवादी अध्यक्ष प्रचण्डलाई पक्राउ गरी आवश्यक अनुसन्धानको प्रक्रिया अघि बढाउन आदेश माग गरेका थिए। माओवादी अध्यक्ष प्रचण्डले 2076 माघ 1 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा सशस्त्र द्वन्द्वमा मारिएका 17,000 मध्ये 5,000को मात्रै जिम्मेवारी आफूले लिने बताउनु भएको थियो। अध्यक्ष प्रचण्डको त्यस अभिव्यक्तिलाई लिएर गएको कार्तिक महिनामा अधिवक्ता ज्ञानेन्द्र राज आरण र रामेछापका कल्याण बुढाथोकीले रिट निवेदन दिनुभएको थियो। त्यसबेला दरपीठ गरिएका निवेदकहरूको दरपीठ बदर गर्न सर्वोच्च अदालतले फागुन 19 गते आदेश दिएपछि मंगलबार त्यो रिट निवेदन सर्वोच्च अदालतमा दर्ता गरिएको हो। माओवादी केन्द्रले यसअघि नै विज्ञप्ति निकालेर मुद्दा दर्ता गर्ने सर्वोच्चको आदेशलाई नेपालको संविधान र अग्रगामी उपलब्धिहरू विरुद्धको गतिविधि भन्दै आफ्नो असहमति सार्वजनिक गरेको छ। आज बिहान समेत प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी केन्द्र र माओवादी पृष्ठभूमिका दलका नेताहरूले बैठक बसेर शान्ति प्रक्रिया विरुद्धका मुद्दामा एक भएर प्रतिरोध गर्ने निर्णय गरेका छन्। घोराही उपमहानगरपालिकाले 6 महिनाको अवधिमा 8% पनि पुँजीगत बजेट खर्च गर्न सकेको छैन। उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 79-80 को पुस मसान्तसम्ममा 7.5% पुँजीगत बजेट खर्च गरेको हो। घोराहीमा चालु आर्थिक वर्षमा कुल 1 अर्ब 7 करोड 45 लाख 9,500 बजेट रहेकोमा पुस मसान्तसम्ममा जम्मा 80 करोड 5 लाख 69,419 रुपैयाँ खर्च भएको छ, जुन 7.5% रहेको घोराही उपमहानगरपालिकाले वेबसाइटमा सार्वजनिक गरेको चालु आर्थिक वर्षको दोस्रो चौमासिक प्रतिवेदनमा उल्लेख गरिएको छ। 6 महिनाको अवधिमा भएको पुँजीगत खर्चले विकास निर्माणको कामले गति लिन नसकेको देखाएको छ। आर्थिक वर्षको सुरुवातमा विकासका काम नहुने तर आर्थिक वर्षको अन्त्यमा आएर विकासका काम हुने प्रवृत्ति विगत लामो समयदेखि नै छ। यसबाट उपमहानगरपालिका पनि अछुतो छैन। जनप्रतिनिधिहरू आएपछि यसको सुधार हुने अपेक्षा गरिए पनि यस प्रकारको संस्कार परिवर्तन हुन सकेको छैन। चालुतर्फ 6 महिनाको अवधिमा 42.72% बजेट खर्च भएको छ। चालु आर्थिक वर्षमा चालुतर्फ 1 अर्ब 27 करोड 30 लाख 69,500 बजेट रहेको थियो, जसमा पुस मसान्तसम्ममा 53 करोड 11 लाख 49 हजार 723 रुपैयाँ खर्च भएको छ, जुन खर्च 41.72% हो। उपमहानगरपालिकाको कुल बजेट 2 अर्ब 34 करोड 75 लाख 79 हजार रहेको थियो, जसमा पुस मसान्तसम्ममा 61 करोड 17 लाख 19,142 रुपैयाँ खर्च भएको प्रतिवेदनमा उल्लेख गरिएको छ, जुन खर्च 26.05% हो। उपमहानगरपालिका अन्तर्गतका कार्यक्रममा 1 अर्ब 53 करोड 48 लाख 91 हजार बजेट रहेकोमा 6 महिनाको अवधिमा 28 करोड 35 लाख 1,171 रुपैयाँ खर्च भएको छ, जुन खर्च 18.47% हो। चालुतर्फ 61 करोड 77 लाख 81 हजार 500 बजेट रहेकोमा पुस मसान्तसम्ममा 21 करोड 3 लाख 46 हजार 74 रुपैयाँ खर्च भएको छ, जुन खर्च 34.09% हो। पुँजीगततर्फ 91 करोड 78 लाख 9,500 रुपैयाँ बजेट रहेकोमा 7 करोड 31 लाख 55 हजार 96 रुपैयाँ खर्च भएको छ, जुन खर्च 7.97% हो। संघीय सरकारबाट हस्तान्तरित कार्यक्रम अन्तर्गत 75 करोड 1 लाख 88 हजार बजेट रहेकोमा पुस मसान्तसम्म 32 करोड 82 लाख 17 हजार 971 रुपैयाँ खर्च भएको छ, जुन 43.75% हो, जसमा चालुतर्फ 64 करोड 71 लाख 88 हजार बजेट मध्ये 32 करोड 8 लाख 3 हजार 648 रुपैयाँ खर्च भएको छ, जुन खर्च 49.57% हो। पुँजीगततर्फ 10 करोड 30 लाख बजेट मध्ये 74 लाख 14 हजार 323 रुपैयाँ खर्च भएको छ, जुन खर्च 7.2% हो। प्रदेश सरकार अन्तर्गत 6 करोड 25 लाख बजेट भएकोमा पुस मसान्तसम्म खर्च शून्य रहेको उपमहानगरपालिकाको दोस्रो चौमासिक प्रतिवेदनमा छ, जसमा चालुतर्फ 88 लाख बजेट छ भने पुँजीगततर्फ 5 करोड 37 लाख बजेट छ। दाङसहित तराईका जिल्लामा गर्मी बढ्न थालेको छ। प्री मनसुन सुरु भएसँगै तापक्रम बढ्न थालेको हो। तराईका केही जिल्लाको तापक्रम 30 डिग्री सेल्सियस नाघिसकेको छ, तर दाङको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस नजिक पुगेको छ। जल तथा मौसम फिल्ड कार्यालय घोराहीका अनुसार दाङको अधिकतम तापक्रम 28.6 डिग्री सेल्सियससम्म पुगेको छ। पछिल्लो एक सातामा अधिकतम तापक्रम 28 देखि 29 डिग्री सेल्सियसको बीचमा रहेको हो, तर देशका केही ठाउँको तापक्रम 30 डिग्री सेल्सियस भन्दा माथि छ।
जनकपुरको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस पुगेको छ। यस्तै धरान 31.8, भैरहवाको 31.9, सिमराको 31.4, विराटनगरको 31.2, नेपालगञ्जको 30.7 डिग्री सेल्सियस पुगेको छ। अन्य ठाउँमा पनि तापक्रम बढिरहेको छ। यसपालिको हिउँदमा खासै पानी नपरेकाले सुक्खापन बढेको छ। हिउँदयाममा वर्षा र हिमपात खासै नभएकाले गर्मी थप बढ्ने अनुमान गरिएको छ। यसपालि माघ महिनादेखि जाडो कम भइसकेको थियो। अहिले केही ठाउँको मौसम बदली भइरहे पनि अबको 2-4 दिनसम्म खासै पानी पर्ने सम्भावना नरहेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका पहाडी क्षेत्रको मौसम आंशिकदेखि सामान्य बदली हुने अनुमान छ। एक दुई ठाउँमा फाटफुट पानी पर्ने अनुमान छ। गृह मन्त्रालयको बढुवा समितिले नेपाल प्रहरीका 5 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्न सिफारिस गरेको छ। नेपाल प्रहरीका रिक्त 5 एआईजीमा उनीहरूलाई शुक्रबार बढुवा गर्न सिफारिस गरेको हो। समितिले बढुवा सिफारिस सूचीमा पहिलो नम्बरमा बसन्त बहादुर कुँवर, दोस्रोमा टेक प्रसाद राई, तेस्रोमा दीपक थापा, चौथोमा श्यामलाल गेवाली र पाँचौं नम्बरमा किरण बज्राचार्य रहेका छन्। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फको प्रहरी अतिरिक्त महानिरीक्षक पद संख्या 5मा बढुवा गर्न 2079 11 महिना 26 गते बसेको बढुवा समितिको बैठकको निर्णय अनुसार देहाय बमोजिमको जनपद प्रहरी समूहतर्फका प्रहरी नायब महानिरीक्षकहरूलाई सोही समूहतर्फको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवाका लागि गरिएको सिफारिस सूची प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 27 को उपनियम 4 अनुसार सम्बन्धित सबैको जानकारीका लागि प्रकाशित गरिएको छ। प्रकाशित गरिएको बढुवा सिफारिस सूचीमा उल्लेख गरिएको छ। एआईजीमा बढुवा हुने यी मध्येबाट एकजनाले आगामी 10 चैत्रदेखि महानिरीक्षक भएर नेपाल प्रहरीको नेतृत्व गर्नेछन्।